मुलुक भनेर भएको छ र यी सबै काण्डहरू हुँदै गर्दा काङ्ग्रेस बोल्न सकिरहेको छैन। यहाँहरूले देख्नुभयो सुन काण्ड, निर्मला काण्ड हुँदै हुँदै धेरै काण्ड हुँदै आउँदै गर्दा बालुवाटार काण्ड भयो। बालुवाटार काण्डसम्म आइपुग्दा काङ्ग्रेसका नेताहरूको मुखमा के को घाँस अड्किएको थियो थाहा छैन, उहाँहरू बोल्न सक्नु भएन, त्यसको विरुद्धमा जान सक्नु भएन। हुँदा हुँदा यति धेरै मनोबल यो सरकारको बढ्यो, अहिले त मुलुकको भाग नै भारतको नक्सामा पारिदिइसकेको परिस्थिति छ। त्यसैले अब यो मुलुकको रक्षाका लागि, यो मुलुकको अस्तित्व संरक्षणका लागि पनि तपाई हाम्रो एकता जरुरी छ, तपाई हाम्रो भावनात्मक एकता जरुरी छ। त्यो हामीले यहाँ प्रदर्शन गर्नेछौँ। र एकपटक म साथीहरूलाई यो ट्रेड युनियन कांग्रेसको महत्त्वपूर्ण भेला भएको हुनाले अहिले भर्खरै पार्टीको सभापतिजी भारतले गरेको बलबिच्याई, हाम्रो जमिनमाथि गरेको अतिक्रमण र नेपाली अस्मिता कुल्चिएका प्रति विरोध गर्न म जाँदैछु भनेर बिदा मागेर जानुभयो र हामीले पनि यो सभाबाट करतल तालीका साथ त्यसका विरोध गर्नका लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय साथीहरू। अब समय धेरै छैन, त्यसैले हाम्रो ट्रेड युनियन आन्दोलनका आदरणीय नेता ज्यूहरू यहाँ हुनुहुन्छ र बाँकी कुरा उहाँहरूले गर्नुहुनेछ। अहिले बेरोजगार भत्ताका नाममा, सामाजिक सुरक्षा भत्ताका नाममा आज यो ओली सरकारले मुलुकमा लुट मचाइरहेको परिस्थिति छ। ती सबै कुराहरू हाम्रा आदरणीय नेताहरूबाट आउनेछ र नेपाल शिक्षक सङ्घका तर्फबाट म सङ्गठन विभागको प्रमुख महासचिवका हैसियतले यो सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि कस्तो खालको योगदान गर्नुपर्छ त्यो सम्पूर्ण रूपमा गर्ने प्रतिबद्धतासहित यहाँहरू सबैको बुटोल बसाई अत्यन्त सुगम होस्, त्यसका लागि फेरि पनि म शुभकामना व्यक्त गर्दै यो युवा र महिला अधिवेशनको कुरा यहाँ छ, अहिले केही कुराहरू उठे, म यहाँहरूलाई थोरै निवेदन गर्न चाहन्छु। अधिवेशन प्रजातन्त्रमा निर्वाचन अन्तिम विकल्प हो, सबैभन्दा सुन्दर पक्ष भनेको सर्वसम्मति नै हो। त्यसैले सर्वसम्मतिका साथ नै हामी अगाडि बढ्नेछौँ र विधानका कुरामा म कुनै पदमा बस्दाखेरि गरेको सम्झौता, म कुनै पदमा बस्दाखेरि गरेको निर्णय म पदबाट बाहिर गएपछि मान्दिन भन्ने अधिकार कसैलाई छैन। त्यो कुरा हिजो महासचिव भएर नेपाल ट्रेड युनियन कांग्रेसको काम गर्नुभएका आदरणीय विशिष्ट अतिथि यो कार्यक्रमका यही हुनुहुन्छ। उहाँ महासचिव हुँदाखेरि जुन निर्णय गर्नुभएको छ त्यही निर्णयका आधारमा आज यो मुलुकभरका सबै प्रदेशहरूमा, सबै जिल्लाहरूमा युवा र महिला अधिवेशनहरू सम्पन्न हुँदै आएका छन्। त्यस नजिरका आधारमा यो अधिवेशन पनि सम्पन्न हुनेछ। साथीहरूले त्यही रूपमा अगाडि बढ्नका लागि अनुरोध गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाल शिक्षक सङ्घका
इन्डियाको विरोध गरिरहेका छौँ सीमा मिच्यो भनेर, र हामीले जो विवाद अहिले भर्खरै विधान मिच्यो भने हामीलाई पनि त कसैले भन्न सक्छन्। यो कस्तो हुनुपर्छ भने तल्लो लेभलका आफ्नो इच्छा भएकोलाई उम्मेदवारी दिन सक्नु वातावरण निर्वाचन आयोगको द्वारा होस् भन्ने मेरो यहाँहरूसँग यो शुभेच्छा छ र यो परिषद र निर्वाचन सुसम्पन्न होस् भन्ने पनि मेरो कामना छ। किन भन्दा नहोस् म भन्दिनँ, हुनुपर्छ। यहाँ मभन्दा अग्रज विज्ञ यहाँ हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उपमहासचिवज्यू हुनुहुन्छ, अब सबै प्रतिनिधिज्यूहरू आउनु भएको छ। 12वटै जिल्लाको प्रदेश नम्बर 5लाई मैले विरोध गर्न खोजेको होइन, यो चाहिँ हुने वातावरण होस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल ट्रेड युनियन कांग्रेस महिला समिति सचिव कविता अर्यालजीलाई। हामीहरू अतिथि वक्ताहरूलाई यहाँ अगाडि आमन्त्रण गरिरहेका छौँ। समयको पाबन्दीको कारणले आफ्नो व्यस्त समयलाई यहाँ थाती राख्दै रूपन्देही जिल्लाका पार्टी सभापति अब्दुल रज्जाक उपस्थित हुनुभएको छ, तर उहाँको समयको पाबन्दीको कारणले उहाँ धेरै बेर यहाँ बस्न सक्नु भएन। त्यसैले उहाँलाई अब्दुल रज्जाकज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल ट्रेड युनीयन 5 नम्बर प्रदेश परिषदको अध्यक्ष, यस कार्यक्रमको अध्यक्षज्यू, ट्रेड युनियनका सम्पूर्ण नेतागण, पार्टीका सम्पूर्ण नेतागण, ट्रेड युनियन काङ्ग्रेसका 5 नम्बर प्रदेशका सम्पूर्ण जिल्लाका प्रतिनिधि, महिला तथा सज्जनवृन्द, आदरणीय पत्रकार साथीहरू, आज मलाई खुसी लागेको छ ट्रेड युनियन काङ्ग्रेस अत्यन्त सङ्गठित र सुदृढ भएर सङ्गठनमा लागेको छ। त्यसकारणले सम्पूर्ण ट्रेड युनियन कर्मी साथीहरूलाई नेपाली काङ्ग्रेस रूपन्देहीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो जिल्लामा पनि गाउँपालिका लगायत आफ्नो ट्रेड युनियनको विधानअनुसार धेरै ठाउँमा नगरपालिकामा चाहिँ ट्रेड युनियन काङ्ग्रेस गठन भइरहेको छ, निर्विवाद रूपमा गइरहेको छ। अहिले सङ्गठन गर्ने बेला हो। जति ट्रेड युनियन काङ्ग्रेस मजबुत भयो त्यति नेपाली काङ्ग्रेस मजबुत हुन्छ। भारत सङ्घ सुरक्षित सङ्घ जति मजबुत भयो त्यति नै नेपाली काङ्ग्रेसको सङ्गठन सुदृढ हुन्छ। र अहिले हामी अत्यन्त कठिन परिस्थितिमा मुलुक गुज्रिरहेको छ। हामीले सबै पार्टीलाई नेपालको चाहन्छौँ कि सबै पार्टी लोकतान्त्रिकवादी बनौँ, तर विडम्बना लोकतान्त्रिक प्रक्रियाबाट, लोकतान्त्रिक पद्धतिबाट, निर्वाचनबाट जाने पार्टीहरू यही लोकतान्त्रिक संविधान जो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएछ त्यही विधि संविधान मानेर पार्टीहरू निर्वाचन मार्फत सरकारमा जानुहुन्छ। तर सरकारमा गइसकेपछि व्यवस्था लोकतान्त्रिक छ, संविधान लोकतान्त्रिक गणतन्त्रको छ, तर जनवाद ल्याउने दुस्साहस भइरहेको छ। यो नेपाली जनताले, हामी राजनीतिक कर्मीले मात्रै होइन, नेपाली जनताले, सम्पूर्ण जनताले बुझिसकेको अवस्थामा मुलुक त्यो परिस्थितिमा गुज्रिरहेको छ। त्यस कारणले अहिलेको सरकार शासन व्यवस्था लोकतान्त्रिक छ, तर सरकार मात्रै कम्युनिस्टहरूको हुँदाखेरि अहिले यो अवस्थामा मुलुक पुगिरहेको छ। हत्या, हिंसा, आतङ्क बढेको छ, महँगी, मूल्यवृद्धि, भ्रष्टाचार सबै कुरा बढेको छ। हामी कल्पना गरौँ, यदि चाहिँ व्यवस्था नै कम्युनिस्ट आइदिएको भए, संविधान नै कम्युनिस्ट बनिदिएको भए आज जनताको अवस्था के हुन्थ्यो, हाम्रो अवस्था के हुन्थ्यो। त्यस कारणले अहिले हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ। अहिले राष्ट्रियताको नाममा राष्ट्रियताको खोक्लो नारा दिएर राष्ट्रवादी प्रधानमन्त्रीलाई हामी हेरौँ, उहाँ कति राष्ट्रियतामा चाहिँ मजबुत हुनुहुन्छ भने, कति चाकडी गर्नुहुन्छ भने, नरेन्द्र मोदी प्रधानमन्त्री भएर भारत चाहिँ आउने बेलामा उहाँको कुर्ता पैजामा र चाहिँ आदरणीय नरेन्द्र मोदीको कुर्ता पैजामा एउटै थिए, उहाँको राष्ट्रियता कहाँ गयो? त्यति मात्रै होइन, अरुण तेस्रो जस्तो योजना तत्कालीन एमाले रोकेर गएर भारतमा चाहिँ उहाँ बटन दबाउनुहुन्छ, उद्घाटन गर्नुहुन्छ। त्यस कारणले राष्ट्रियता उहाँले बेचिसक्नु भएको छ, लिलाम गरिसक्नु भएको छ र उहाँबाट हामी राष्ट्रियताको कल्पना नगरौँ। अहिले नेपालको नक्सामा चाहिँ भारतले आफ्नो जम्मू कश्मीर र लद्दाखलाई आफ्नो नक्सा पुनरावलोकन गर्दाखेरि हाम्रो कालापानी, लुप्लेक र लिम्बुवाधारीलाई आफ्नो नक्साभित्र पारिसकेको छ। त्यस कारणले यो सरकार सुतिरहेको छ। यसलाई हामीले जगाउनको लागि हामी जनता नै सचेत भएर चाहिँ विरोध गर्नुपर्छ, भन्नुपर्छ। र हाम्रो नेपाली सेनालाई हामीले के को लागि राखेछौँ, कमसेकम कालापानीमा पठाउनुपर्छ, त्यो दबाव हामी नेपाली काङ्ग्रेसले दिनुपर्छ। हामी बीपी कोइरालाको अनुयायी हौँ। नेपालमा एउटा मात्रै नेता, राष्ट्रवादी नेता बीपी कोइराला हुँ। त्यो पार्टीमा हामी नेपाली काङ्ग्रेसमा लागेका छौँ, हामी भारत सङ्घ सुरक्षित लागेका छौँ। त्यस कारणले यो लोकतन्त्र नै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको कारणले हामी एकताको कुरा त गर्छौँ, तर त्यो भाषणमा मात्रै भइरहेछ जस्तो मलाई लागेको छ, चाहे पार्टीको होस् चाहे भारत सङ्घ स्वैच्छिक सङ्घको होस्। अहिले पनि कविता अर्यालजीले बोलेर जानुभएछ। त्यस कारणले मलाई कसैको विषयमा केही भन्नु छैन, तर कुनै पनि चाहे नेपाली काङ्ग्रेस पार्टी होस् चाहे भारत सङ्घ स्वैच्छिक सङ्घ होस्, आज समयमा अधिवेशन भइदिएको भए केन्द्रबाट चाहिँ हाम्रो अवस्था यस्तो हुन्थेन। त्यस कारणले हामी जति भारत सङ्घ स्वैच्छिक सङ्घलाई मजबुत गऱ्यौँ त्यति हाम्रो पार्टी पनि मजबुत हुन्छ। पार्टी पनि सङ्गठन सुदृढ गर्ने पार्टीको विधान सिस्टम प्रक्रियाबाट यदि हामी सबैले पार्टी चलायौँ भने पार्टी सङ्गठन मजबुत हुन्छ। र भाषण मात्रै होइन, मञ्चमा मात्रै एकताको कुरा गर्ने होइन, हामी आफ्नो आत्मैदेखि यदि हामी एकताको प्रयत्न गऱ्यौँ भने नेपाली काङ्ग्रेस मजबुत हुनेछ। त्यस कारणले श्रमिक साथीहरूलाई अत्यन्त अप्ठ्यारो परिस्थिति छ। जब हामी सरकारमा हुँदैनौँ, सबभन्दा बढी मार नेपाली कांग्रेसका डेमोक्रेट समर्थक चाहिँ लोकतन्त्रवादी कर्मचारी साथीहरूमाथि पर्छ, मजदुर किसानहरूमाथि पर्छ। त्यस कारणले नेताहरूलाई केही हुँदैन, अप्ठ्यारो हुने हो हामी तल्लो कार्यकर्तालाई, तल्लो चाहिँ नेपाली कांग्रेस समर्थकलाई हुने हो। त्यस कारणले हामी एकजुट हुनुपर्छ, नेताहरूलाई पनि आगाह र सचेत गर्नुपर्छ कि हामी सबै मिलेर चाहिँ अहिलेको अवस्थामा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई मजबुत गरौँ। यो संविधान नेपाली कांग्रेसले बनाएको हो, त्यस कारणले लोकतन्त्रप्रति माया ममता चाहिँ नेपाली कांग्रेसको मात्रै छ। र यो देशमा अरू पार्टीहरू चाहे कम्युनिस्ट पार्टी हुन् चाहे मधेस पार्टीहरू हुन्, मधेस पार्टी सबै पार्टी चाहिँ कम्युनिस्टको पुच्छर हुन्। आज दुई तिहाईको सरकार हामी हेरेका छौँ, मधेस पार्टी पनि सरकारमा हुनुहुन्छ। मधेसको हक छोडेर चाहिँ उहाँहरू कम्युनिस्टको साथ दिइराख्नु भएको छ। त्यस कारणले लोकतन्त्रवादी पार्टी हामी भएको कारणले लोकतन्त्र यदि मुलुकमा यो संविधान रहेन भने हामीले बनाएको संविधानको रक्षा गर्ने दायित्व पनि हाम्रो हो। यो संविधान नै यो पार्टीहरू जुन अहिले सरकारमा छन् उनीहरू आलोचना रूपमा मात्रै संविधान मानेका छौँ। त्यो कुरा संविधान बनाएपछि उनीहरूको कुराबाट नै थाहा भइसकेको छ। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मौलिक हक अधिकार र लोकतान्त्रिक संविधान, संसदीय शासन पद्धतिको संविधानको दायित्व, प्रेस स्वतन्त्रताको दायित्व हाम्रै माथि आएको छ। त्यस कारणले यो लडाइँ हामी लड्नुपर्छ। त्यो एक भएर मात्रै हामी लड्न सक्छौँ, अन्यथा हामी लड्न सक्दैनौँ। र यो 5 नम्बर प्रदेशका ट्रेड युनियनका प्रदेशका जुन परिषद भइरहेको छ त्यसको म नेपाली कांग्रेस पार्टीको तर्फबाट शुभकामना र युवा सङ्घ, नेपाल ट्रेड युवा सङ्घ र नेपाल महिला ट्रेड युनियन महिला सङ्घ 5 नम्बर प्रदेशका जुन गठन हुन्छ त्यो सर्वसम्मतिबाट हुनेछ। त्यही आशा विश्वासको साथ आउने सम्पूर्ण चाहिँ प्रदेशमा युवा र महिलाको साथीहरूलाई अग्रिम नेपाली कांग्रेस रूपन्देहीको तर्फबाट शुभकामना दिँदै र रूपन्देहीमा सम्पूर्ण 5 नम्बर प्रदेशका प्रतिनिधि ट्रेड युनियनका साथीहरूलाई स्वागत गर्दै र महामन्त्रीजीलाई पनि म पछि भेट्नेछु। मैले चाहिँ 3-4वटा कार्यक्रम भ्याएर आएको। अहिले पनि हामी यो सीमाको अतिक्रमणको विषयमा नेपाल भारत सङ्घ शुभेच्छुक सङ्घले नेपाली कांग्रेस रूपन्देहीको हामी बार्डरमै गएर विरोध कार्यक्रम 4-5 ठाउँमा राखेका छौँ, क्रमबद्ध रूपमा विरोध गरिरहेछौँ। हामी त्यो कुराको चाहिँ जनस्तरमा विरोध गरेर चाहिँ राष्ट्रियताबाट चाहिँ अहिलेको कम्युनिस्टहरू नङ्ग्याउने काम गरिरहेछौँ। यही कारणले मैले यो कार्यक्रममा बस्न सकेन। नेपाल तरुण दलले सोनौली बार्डरमा अहिले।
युनियनलाई पनि परेको छ, हामीलाई अलिकति कमजोर पार्न खोजिएको छ। निजामती कर्मचारीहरूलाई पनि यो एउटा सामाजिक एउटा सङ्गठनमा अलिकति नियमै ल्याएर कानुनै ल्याएर पनि कमजोर पार्न खोजिएको छ। यसको लागि हामीले पहल पनि गर्नुपर्दछ। र सामाजिक सुरक्षाको कुरा 2054 सालमा जुन हामीले उठाएको मुद्दा त्यसलाई अहिले नियमावली मात्रै ल्याएर पनि करोडौँ खर्च गरेर पोल पोलमा टाँसेर प्रचारबाजी गरेर जुन त्यो टार्गेट के थियो भने अनौपचारिक क्षेत्रको लागि धेरै सङ्ख्या समेटिएको अनौपचारिक क्षेत्रका लागि टार्गेट गरेर ल्याइएको त्यो सामाजिक सुरक्षा ऐन अहिले प्रचारबाजी करोडौँ खर्च गरेर हामीले ल्यायौँ भन्दै उफ्रिएका छन्। खोइ त अनौपचारिक क्षेत्रको लागि हात लाग्यो शून्य भएको छ। त्यसैले पनि अथवा अहिले यो जुन वित्तीय कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको त पहिलेदेखि नै एउटा सञ्चय कोषको नाममा पेन्सन छँदै थियो, हुनुपर्ने अहिले अनौपचारिक क्षेत्रको लागि हो। त्यसैले यसमा पनि हुन त भइरहेको छ, अब वैचारिक छलफलहरू भइरहेकै छ। यसमा छिटो यथाशीघ्र छिटो कार्यान्वयन हुने गरेर कदम चाल्नुपर्छ। यसको लागि हामीले पनि के गर्नुपर्छ, हामी तयार छौँ। र एउटा मलाई के पनि भन्न मन लाग्यो भने हामीलाई पार्टीले, हामीले त पार्टीकै लागि पनि गर्ने हो सङ्गठन, हामी काम गर्ने, काम गरेर खाने वर्गहरू आफैमा पनि आफू सुरक्षित हुनको लागि पनि हामी सङ्गठित हुन्छौँ भने एउटा हामीले सङ्गठित गर्दा गर्दा हामीले पार्टीको लागि पार्टीलाई पनि बलियो गराउने गर्छौँ। यसको लागि हामीलाई पार्टीले हेर्ने नजर कस्तो हुनुपर्दछ त, अथवा पार्टीले हामीलाई पनि विधानमै समेटेर हामीलाई त्यस्तै किसिमको एउटा जिम्मेवारी दिने खालको, हामीलाई हामी पनि सुरक्षित महसुस गर्ने खालको गरेर विधानमै समेट्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने अहिले गएको गत वर्ष जुन चुनाव हामीले हेऱ्यौँ त्यसमा लगभग 18 लाख भोटले नेपाली काङ्ग्रेस पछाडि परेको देखिन्छ। हाम्रो ट्रेड युनियनले त्यो कभर गर्न सक्छ। त्यसमा हामीले के गर्नुपर्छ त, त्यो अघि मैले भने नेपाली काङ्ग्रेसले हामीलाई ट्रेड युनियनलाई हेर्ने दृष्टिकोण जुन छ त्यसमा।